Hello guys, welcome back to my channel है। It's been a few years मैले यो ट्राफिकको सिचुएसन इम्प्रुभ गर्नको लागि भिडियोहरू बनाइरहेको होइन, तर मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ एकदम बेसिक कुराबाट नै थाल्नुपर्छ जस्तो लाग्यो कि। सो यो डायग्राम हेरौँ है त। यो डायग्राममा चारवटा लेन छ होइन। यो दुईटा लेन चाहिँ यसरी जाने अनि यो दुईटा लेन चाहिँ यसरी जाने होइन। यसलाई भन्छ लेफ्ट लेन ड्राइभिङ सिस्टम। अब लेफ्ट लेन ड्राइभिङ सिस्टम भनेपछि होइन, सबभन्दा बेसिक कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीहरूले रोक्ने बेलामा पुरै लेफ्टमा गएर रोक्नुपर्छ क्या। हामीहरूले कतिचोटि बस र माइक्रोहरूले होइन यसरी बिच बाटोमा रोकेको देखाएको छौँ होइन, या यतातिर आएर रोकेको देखाएको छौँ, अनि यहाँबाट मान्छेहरू बिस्तारै चढ्नलाई यहाँ आउँछ होइन। त्यस्तो गर्दाखेरि पछाडिको ट्राफिकलाई पनि बाटो छेकिन्छ क्या होइन। त्यही भएर रोक्ने बेलामा पुरै लेफ्टमा गएर रोक्नुपर्छ क्या है। ट्राफिकमा भनेको सबैजनालाई सजिलो हुने गरिकन चलाउने बानी गर्नुपर्छ क्या है। अब हेर्नुहोस् है, यो दुईवटा लेन छ होइन, यो चाहिँ स्लो लेन, यो चाहिँ ओभरटेक गर्ने लेन या दायाँ मोड्ने लेन होइन। स्लो लेन भनेपछि बिस्तारै जाने भेहिकलहरू जस्तै बस, ट्रक, साइकल, टेम्पोहरू जस्तो साधनहरू चाहिँ धेरै जसो यो बायाँपट्टिको लेनमा बस्नुपर्ने हुन्छ क्या है। अनि अरू साधनहरूले दायाँबाट ओभरटेक गर्न मिलोस् क्या होइन। तर त्यो भन्दैमा उनीहरू यो लेनमा आउनै नहुने होइन क्या है। दायाँ मोड्ने ठाउँ आउन लाग्यो भने दायाँको सिग्नल, राइटको सिग्नल दिएर यता यो लेनमा आयो होइन, अनि राइट मोड्ने ठाउँ आएपछि राइट मोड्नलाई यो लेनमा आए पनि हुन्छ है। यति कुरा बुझौँ है।